अहिलेको सरकारलाई पनि बार बार हरेक कुरा भनिरहेको, अबको विकास भनेको गाउँ केन्द्रित हो। सहरमा त भइसक्यो त, बिजुली भइसक्यो, राम्रो राम्रो स्कुलहरू भइसके, ठुला ठुला व्यवसायहरू भइसके, ठुला ठुला रोडहरू भइसके, जग्गाहरू महँगो भइसक्यो। होइन, म गरिब भएर जन्मिनु चाहिँ पाप होइन कि गरिब भएर मर्नु पाप हो।
हजुर।
सुदन गुरुङ भनेको यी केपी ओली प्रचण्ड सेरे जस्तो होइन कि भ्रष्टाचारको काण्ड लाग्दा लाग्दै त्यही पदमा चुम्बिएर बस्ने। सङ्घर्ष गर्नुहोस्, मेहनत गर्नुहोस्, आफ्नो काममा स्ट्रिक्टली तरिकाले लाग्नुहोस्। सङ्घर्ष छ, मेहनत छ, तर त्यस्तो व्यक्तिले पनि काम गर्यो भने सफलता मिल्छ। नेपालमा त्यति गाह्रो सिचुएसन पनि छैन। नेपालमा बढिरहेको त अहिले मेन कुरो त आत्महत्या कि लभ स्टोरी। मैले के भन्न चाहन्छु भनेपछि एउटा जाबो तिम्रो बुबा छन्, मम्मी छन्, दिदी दाई भाइहरू छन्, किन एउटालाई हिजो भेटिएको प्रेमिकाको लागि चाहिँ ज्यान दिनुपर्ने हो त?
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी सदाझैँ आज पनि उपस्थित भइसकेका छौँ। हामीलाई विभिन्न मिडियाद्वारा हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त नमस्कार गर्न चाहन्छु। आज हामी केही समसामयिक विषयमा कुरा गर्नको लागि म कार्यक्रम प्रस्तोता त्रिलोचन सुवेदी हजुरहरूको माझमा उपस्थित भइसकेको छु र त्यसै गरी अहिले आज हाम्रो माझमा हुनुहुन्छ सामाजिक अभियन्ता र धेरै ठाउँमा विद्रोहहरू गरिराख्नुभएका व्यक्ति हुनुहुन्छ, युवा व्यक्ति हुनुहुन्छ प्रदीप खड्काजी। प्रदीपजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
के कस्तो चलिरहेछ हजुरको अहिले अवस्था?
ठिकै छ। अहिले समाजसेवा, समाजमा भइरहेका नकारात्मक कुराहरू चाहिँ सरकारसँग पुर्याउने, समाजमा भइरहेका विकृतिको विषयमा खबरदारीहरू गर्ने, समाजसेवा लगायत थुप्रै अरू कामहरू पनि चलिरहेको छ।
हजुर हजुर, धेरै समाजसेवा गरिराख्नु भएको छ,
समाजसेवा हाम्रो चलिरहेको छ, धेरै ठाउँमा हामीले समाजसेवा पनि भोलिको लागि, गरिबको लागि, दुखीको लागि हामी चाहिँ सधैँ तयार हुनेछौँ।
दिनदुखीको लागि हजुर बोलिराख्नु भएको छ, हामीले देखिरहेको,
जस्तो अवस्थामा पनि हामीले समाज चाहिँ रूपान्तर हुनुपर्छ, गरिबले पनि नेपालमा बस्न पाउनुपर्छ भने बोल्न त छोडिँदैन है, बोल्न पनि छोडिँदैन, काम गर्न पनि छोडिँदैन।
बोल्न छोड्नु हुँदैन। हजुर, हजुरले धेरै काम पनि गरिराख्नु भएको छ धेरै ठाउँ।
हजुर भइरहेछ हाम्रो कामहरू।
र आज हामी हजुरलाई यो नेपाल जुन हाम्रो देश छ नेपाल, यो देश विकास नहुनुको मुख्य कारण चाहिँ के रहेछ?
देश नेपाल चाहिँ अलिकति कस्तो छ भनेपछि यो नेपाल भनेको धेरै देशको आँखामा लागेको देश हो।
हजुर
यो चाहिँ के गरे भनेपछि हाम्रो पुरानो नेताहरूले चाहिँ, जस्तै जो बाहिर आउट कन्ट्रीको ठुलो देशको नेताहरूले चाहिँ हाम्रो नेपालको नेताहरूलाई चारो हाले के ऋणको नाममा पैसा दिए र त्यो पैसा चाहिँ नेपाली नेताले चाहिँ जो पुरानो नेताहरूले चाहिँ उहाँहरूले चाहिँ सदुपयोग गर्न सक्नु भएन, राम्रो ठाउँमा लगानी गर्न सक्नु भएन।
हजुर, अनि यसमा त अब नेपाली जनताको पनि त दोष होला नि।
जनताको यसमा के छ भनेपछि जनता त्यही भुमरीमा फसिरहेको के।
हजुर
किन फसे भनेपछि जनता भुमरीमा पहिला टेक्नोलोजीको जमाना भएन, केही कुरा पनि नेपाली जनतालाई थाहा भएन।
हजुर
पार्टी भन्ने कुरा एमाले, काङ्ग्रेस, माओवादी मात्रै र नेता भनेको केपी, सेरे, प्रचण्ड भन्ने मात्रै नेपाली जनतामा त्यो भरम सिर्जना भयो कि, किनकि टेक्नोलोजीको जमाना भएन र त्यही भएर चाहिँ तिनीहरू नेताहरू चाहिँ घुमेर बसिरहँदाखेरि चाहिँ यो देशमा चाहिँ सबै तिनीहरूको पकडमा गयो।
हजुर,
सबै अलिकति राम्रो मान्छेहरू, व्यवसायहरू, हरेक मान्छेहरू चाहिँ तिनीहरूको पकडमा जाँदाखेरि अर्थतन्त्र चाहिँ सुधार हुन नसकेर मात्रै यो देश विकास हुन नसकेको हो।
कारण त्यस्तो छ। होइन, अनि यस्तो छ नि त फेरि यो अब अहिले त नयाँ सरकार आयो होइन, योभन्दा अगाडि त जति बिग्रेको त योभन्दा अगाडि बिग्रेको भन्छ नि मान्छेहरूले, 35 वर्ष अगाडिदेखि नेताहरूले खाए, नेताहरूले सके भन्छन् है।
कारण त्यस्तो छ।
तर त्यही नेताहरूलाई भोट दिने त त्यही नेपाली जनता हुन् नि त फेरि।
हो, त्यही त, त्यही नेपाललाई भोट दिने चाहिँ नेपाली जनता हुन्। पुरानो मान्छेले चाहिँ, पुरानो जो नेताहरू थिए तिनीहरूले आश्वासन दिए के, जो 1000 2000मा भोट किन्ने, जो एक दुई प्याक रक्सी, एक दुई केजी मासुकै भरमा भोट किन्ने, नेपाली जनताको पनि त्यहाँ नजिक मिस्टेक छ।
हजुर हजुर हजुर,
तर त्यो कुरा चाहिँ घुमिरहँदाखेरि चाहिँ तिनीहरूले त्यही चुनावको बेला खर्च गरेको पैसा निकाल्नको लागि पनि ऋण ल्याएको पैसा चाहिँ आफ्नो गोजीमा हाल्दाखेरि बल्ल नेपाल विकास हुन नसकेको हो। अहिले चाहिँ नेपाली जनताको बल्ल चेत खुलेर चाहिँ अहिले राम्रो काम गर्नुभएको छ। यी नेताहरूलाई चाहिँ रेस्ट दिनुपर्छ अबको टाइममा, अबको टाइममा चाहिँ ब्रेक दिनुपर्छ।
अब त रेस्ट पाइसके अहिलेका नेताहरूले त, पुराना नेताहरूले त रेस्ट पाइसके है।
हो।
र अब धेरैजना दुखी दिनदुखीहरू पनि छन् है नेपालमा। र यस्तो छ नि त अहिले नेपालमा फेरि सानालाई ऐन ठुलालाई चैन होइन। अब सानाले जे गर्दा पनि कानुनहरू लाग्छ, ठुलोलाई लाग्दैन भन्ने कानुन थियो योभन्दा अगाडि। अब आयो अहिले नयाँ सरकार आएको छ, अहिले प्राय सबैले ठुलै मान्छे पनि अहिले जेल गइराखेका छन्। कि अब यो लगातार यस्तै हुँदै जान्छ कि फेरि बिचमा केही हुन्छ यसको?
यो काम भनेको निकै राम्रो छ है।
हजुर
ठुलालाई चाहिँ कानुन नलाग्ने, उनीहरूले जे भन्दा पनि हुने, सानोलाई कानुन लाग्ने जो सिस्टम थियो नि, यो प्रविधि अहिले जसरी हटेको छ नि।
हजुर। अहिलेका गृहमन्त्री, पूर्व गृहमन्त्री भनौँ होइन, सुदन गुरुङ, उसले पनि अहिले गृहमन्त्री थिए, गृहमन्त्रीबाट अहिले निष्कासन गरियो उसको केही।
हजुर।
अब पूर्व गृहमन्त्री भनौँ है सुदन गुरुङ, उसले त धेरै माछाहरू पकाडेका थिए, जस्तै प्रचण्ड, जस्तै केपी शर्मा ओली होइन, ऊ पनि जेलमा गएका थिए, तर ऊ निस्के। योभन्दा अगाडि कहिले पनि गएका थिएनन् भनौँ, उसकै सरकार थियो होइन, अगाडि गएका थिए, तर उसको सरकार हुँदाखेरि उसकै मान्छेलाई पनि उसले निकाल्थे होइन। तर अहिले ऊ गए, जब सुदन गुरुङ आए, जेनजी गृहमन्त्री, सुदन गुरुङले त जेल हालेका थिए, तर सुदन गुरुङलाई नै अहिले फेरि यो गृहमन्त्रीबाट निकाले, जाल जेल गरेर। अब त के केही भयो, अब सुदन गुरुङको पनि केही थियो होला, यसमा चाहिँ अब के छ त?
यो यसमा चाहिँ के छ भनेपछि यो चाहिँ हुनै पर्ने थियो के।
हजुर
नेपालमा हामीले नेपाली जनताले के खोजिरहेको थियो भनेपछि यत्रो वर्षसम्म नेपालमा बसिरहेका यी बुढाखाडा नेताहरूसँग सम्पत्ति कति छ त, यिनीहरूले भ्रष्टाचार कति गरेका छन् त, त्यो त नेपाली जनताले थाहा पाउनु पर्यो नि त।
हजुर,
यिनीहरू चाहिँ हिजोको दिनमा गाउँबाट आउँदाखेरि नेपालमा काठमाडौँमा धौधौ खानु, चप्पल पड्काएर आउनु, काठमाडौँमा चिया खाने पैसा नआउनु, काठमाडौँमा चाहिँ कोठा नआउनु, त्यस्तो अवस्थामा आउँदाखेरि अहिले यिनीहरूको चाहिँ 5 स्टार होटलमा बास, 5 स्टार होटलभन्दा ठुला यिनको बङ्गाला, 20-25 जना सेक्युरिटी गार्ड, त्यस्तै आसेपासे यताउताको सम्पत्ति पनि त्यस्तै, र नातावाद कृपावाद गरेर यिनीहरूले गरेको गलत कामलाई चाहिँ भण्डाफोर गर्नुपर्छ भनेर कोही युग जन्मिन्छ भन्ने हाम्रो कुरामा आश थियो।
चप्पल, हजुर हजुर। अब त यो सबै गलत।
तर तपाईँको प्रश्नलाई म क्लियर गरिदिन्छु एकछिन है।
हजुर हजुर हजुर।
त्यहाँ नजिकै के भयो भनेपछि यो हुनै पर्थ्यो, तर बिचमा चाहिँ यो पुरानो नेताको नेपालमा जे जस्तो भए पनि जो चडा गाडेर बसेको छन् यिनीहरू, जो आए पनि सेटिङमा काम गर्न चाहिँ छोड्दैनन् यिनीहरूले, सेटिङ भइरहेछ।
अहिले पनि सेटिङ भइरहेछ अहिलेको सरकार पनि।
अब सुदन गुरुङलाई यिनीहरूले कसरी फसायो भनेपछि जस्तै सुदन गुरुङले त 81 ठुल्ठुला माछाहरू पक्रे, ल केपी, ल शेरबहादुरलाई पनि पक्रिन्छ, को विनोद, ल ल सारालाई चाहिँ उनले पक्रेर चाहिँ कटघरामा हाले।
हजुर
कटघरामा हाल्दाखेरि के भइदियो भनेपछि जो यिनीहरूको चाहिँ बाहिरी शक्ति त राम्रो छ, बाहिरी शक्तिले चाहिँ पेल्यो।
हजुर।
जे होस् अब यिनीहरू चाहिँ सुदन गुरुङ भनेको यी केपी ओली प्रचण्ड सेरे जस्तो होइन कि भ्रष्टाचारको काण्ड लाग्दा लाग्दै त्यही पदमा चुम्बिएर बस्ने, त्यही पदको लोभको नभएर चाहिँ उसले नैतिकताको आधारमा राजीनामा दिए नि, उसको काण्ड हो कि नै भन्ने कुरा पनि फिक्स छैन क्या अहिलेसम्म।
पदको लोभ छैन सुदन गुरुङलाई,
होइन, सेयर मार्केटमा पैसा हालेको त्यो चाहिँ अहिलेसम्म कन्फर्म भएको छैन।
अनि सेयर मार्केटमा पैसा त हाल्न पायो नि त।
पैसा हाल्न पायो, सेयरमा त गर्न पायो नि त पैसा, त्यो त आफ्नो व्यक्तिगत लगानी त हाल्न पायो नि त, कसैलाई भ्रष्टाचार गरेको पैसा चाहिँ हाल्न पाएन, तर आफूले कमाएको पैसा चाहिँ त्यसरी सेयर मार्केटमा लगानी गर्न मिल्यो।
हजुर। ए ठिक छ। अनि अब नेपालमा धेरै दिन दुखीहरू पनि छन् होइन, धेरै दुखीहरू पनि छन् होइन। अब दुखी परिवार अथवा गरिब परिवारबाट आएका युवाहरूले होइन अब सफलता पाउनको लागि नेपालमा कस्तो के चाहिँ गर्दा सफलता पाउँछ त गरिब दुखीले? कतिको सङ्घर्ष पनि गर्नुपर्छ उनीहरूले, कतिको सङ्घर्ष गर्नुपर्छ गरिब दुखीले अब केही पाउनको लागि?
गरिब दुखी पनि यस्तो हो, अब कुन क्याटेगोरीमा चाहिँ गरिब भनेपछि एक त गरिब भन्न साथमा उनीहरूसँग आय स्रोत हुँदैन, पैसा हुँदैन।
हजुर
मेन कुरो नेपालको हरेक युवाको सपनाको सहर भनेको काठमाडौँ हो, काठमाडौँ है सपनाको सहर भनेपछि।
हजुर
गरिब भनेपछि धेरै गरिब मान्छे छ, त्योसँग खाने छैन, आय स्रोत केही कुराको छैन भने त्यस्तो व्यक्तिलाई चाहिँ अभियसली गाह्रो नै छ है। किनकि सङ्घर्ष र त्यसमा पनि डिफ्रेन्ट पर्छ।
हजुर
गरिब छ तर मनदेखि कतिको मेहनती छ त, त्यसरी पनि भर पर्छ है।
हजुर हजुर
गरिब भयो भन्दैमा उसले चाहिँ मेहनतै नगर्ने, सङ्घर्षै नगर्ने, हरेक कुरा गर्यो भने चाहिँ अलिकति गाह्रो नै छ। होइन, म गरिब भएर जन्मिनु चाहिँ पाप होइन कि गरिब भएर मर्नु पाप हो।
हजुर
गरिब भएर जन्मिनु पाप होइन, यो भनेको भगवानको लीला हो। तर गरिब भएर मर्नु भनेको पाप हो। त्यही भएर अहिले जस्तो सुकै मैले के सल्लाह दिन चाहन्छु भनेपछि ठिक छ, अहिले सङ्घर्षको दुनियाँमा हुनुहुन्छ, भोकै हुनुहुन्छ होला, कपडा छैन होला राम्रो, हरेक कुरा हिँड्न गाह्रो होला, रोडमा पैदलै हिँड्नुहुन्छ होला, अरू बाइकमा हिँड्ने होला। सङ्घर्ष गर्नुहोस्, मेहनत गर्नुहोस्, आफ्नो काममा स्ट्रिक्टली तरिकाले लाग्नुहोस्। सङ्घर्ष छ, मेहनत छ, तर त्यस्तो व्यक्तिले पनि काम गर्यो भने सफलता मिल्छ। नेपालमा त्यति गाह्रो सिचुएसन पनि छैन।
होइन, काम गर्ने पनि वातावरण छैन नि त अहिले नेपालमा।
नेपालमा अहिले हो, त्यो तपाईँले गरेको प्रश्न पनि एकदम जायज छ। नेपालमा चाहिँ अलिकति मैले यो
अब यस्तो छ, नेपालमा भनेको आम्दानी आय स्रोत थोर छ होइन, खर्च धेर छ।
मेहनत पनि बढी छ, यो कुरा पनि ठिक छ।
हजुर,
यो कुरा चाहिँ नेपाल सरकारले बुझेर चाहिँ यस्तो कुराहरू चाहिँ नेपालमा चाहिँ धेरै युवाहरू बेरोजगार छन्, धेरै विदेश पलायन हुनु परेको छ, धेरै युवाहरूलाई सङ्घर्ष छ। विदेशमा गएर जो डिग्री पढेका, ब्याचलर पढेका, जो ठुल्ठुलो विषयहरू पिएचडीसम्म गरेका पनि खाडीमा गएर बिल्चे हानिरहेछन्।
अब
जो त्यो पुरानो नीतिगत सेटिङमा 8-9 पढेका पनि नेपालमा स्कर्पियो चढेर चढ्ने अवस्था छ, हो कि नै?
अहिले त सरकारमा फेरि पहिले त सरकारमा 8-9 पढेका थिए, तर धेर पढेका मान्छेहरू विदेश पलायन हुन्थे।
हो, त्यस्तो थियो। त्यही त यो सरकारले चाहिँ त्यस्तो क्याटेगोरी चाहिँ छानोस्, विदेश नपठाओस् होइन, 8 पास गरेको मान्छे बरु विदेश जाओस् न, त्यसले विदेशमा गएर काम गरोस्, विदेशै नजाने भन्ने होइन।
अब
नेपालको रेमिटान्स पनि चलाउनुपर्छ, अर्थतन्त्र पनि चलाउनुपर्छ, तर ब्याचलर पिएचडी डिग्री गरेका मान्छेहरू विदेशमा गएर बेल्चे हान्ने, नेपालमा 8-9 पढेका मान्छेले चाहिँ ऐस आराम तरिकाले बस्नु, त्यो चाहिँ एकदम रङ छ।
राज्य चलाइराखेका छन्,
यो सरकार, अहिलेको सरकारले चाहिँ यो विषयमा चाहिँ छानबिन गरेर चाहिँ प्रक्रिया चाहिँ तुरुन्तै अगाडि बढाइयोस्, काम गर्नु पर्यो।
देशको लागि काम गर्नु पर्यो, देशभक्ति भएर काम गर्नु पर्यो।
यो चाहिँ अहिले त देशभक्ति जब मान्छेलाई चाहिँ नेपाललाई छातीमा राखेर जब मान्छे चाहिँ अगाडि बढ्न सक्दैन तबसम्म चाहिँ हरेक नेपाली चाहिँ नेपालको देशभक्ति हुनु जरुरी छ। कुनै नेताको चाकरी गरेर उसको चाहिँ जिउ जिउ गरेर उसको देशभक्ति हुन कोही जनतालाई पनि छुट छैन क्या, त्यो चाहिँ एकदम रङ पार्ट हो।
तपाईँले देशभक्तिको कुरा गर्नुभयो, अब साँचो देशभक्ति चाहिँ हजुर कसलाई मान्नुहुन्छ?
साँचो देशभक्ति त मैले नेपालको एकदमै साँचो एकदमै माया गर्ने भनेको नेपालमा चाहिँ पृथ्वीनारायण शाह जस्तो लाग्छ मलाई।
देशलाई माया गर्ने व्यक्ति
उहाँको धेरै बलिदान छ कि नेपाल बनाउनलाई, यति धेरै हिस्टोरी छ कि नेपालमा पृथ्वीनारायण शाह जस्तो देशभक्ति चाहिँ सायद कमै कमै व्यक्तिलाई देखिन्छ।
हो। अब हामी प्रदीप खड्काजीलाई पनि देशभक्ति देख्छौँ।
अहिले त म त यति देशभक्ति, यति देशभक्ति मैले तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो त्यो। मैले मेरो तारिफ चाहिँ आफैले गर्नुभन्दा पनि त्यो चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ, तपाईँले मैले गरेका कामहरू, मैले उठाएका मुद्दाहरू, मैले गरेका हरेक कामहरू चाहिँ तपाईँले कसरी लिनुभएको छ भन्ने कुरामा हुन्छ।
हजुर,
मैले आफैलाई आफैलाई देशभक्ति भन्नु हुँदैन, तर मेरो मनदेखि चाहिँ लाग्छ म चाहिँ एकदमै देशभक्ति, नेपालको लागि जे गर्न पनि तयार है।
नेपालको लागि तपाईँ मर्न पनि तयार हुनुहुन्छ,
मर्न कालापानी लिपुलेख लिम्पुवा धोरामा गएर भारतसँग लड्नलाई पनि तयार हो क्या।
प्रदीप खड्का तयार हुनुहुन्छ।
एक्लै गएर पनि भारतसँग लड्न पनि म तयार छु कि।
प्रदीप एक्लै एक्लै सक्नुहुन्छ भारतसित?
एक्लै के गाह्रो भएको र? यदि नेपालकै नेपाली सेना हरेक कुरा, पुलिस आर्मी हरेक कुरा उहाँहरूले चाहिँ गर्नुहुन्न भनेपछि आफ्नो सीमा रक्षाको लागि त हामी जस्तै युवा जानु पऱ्यो नि त।
त्यो त असम्भव होला प्रदीपजी। त्यस ज्यान थाप्न तयार हुनुहुन्छ देशको लागि।
तयार हो, तयार देशको लागि पर्छ भनेपछि यदि यो देशलाई कोही गद्दारीले आँखा लगाउँछ भनेपछि पहिलो गोली खान प्रदीप खड्का तयार छ क्या यो देशको लागि।
हजुर, देशको लागि यस्तो हुन्छ। त्यसो भए तपाईँलाई एकचोटि देश परिवर्तन गर्ने अवसर मिल्यो भने तपाईँ के गर्नुहुन्छ?
देश मैले अहिले ट्याक्कै त्यो कुरा त मैले सोचेर बसेँ होइन, तर यदि देश परिवर्तन गर्ने अवसर मिल्यो भनेपछि अबको विकास भनेको सहरमा विकास जति हुनु थियो भइसक्यो क्या।
अवसर मिल्यो भए। हजुर हजुर,
मैले अहिलेको सरकारलाई पनि बार बार हरेक कुरा भनिरहेको, अबको विकास भनेको गाउँ केन्द्रित हो। सहरमा त भइसक्यो त, बिजुली भइसक्यो, राम्रो राम्रो स्कुलहरू भइसके, ठुला ठुला व्यवसायहरू भइसके, ठुला ठुला रोडहरू भइसके, जग्गाहरू महँगो भइसक्यो, हरेक कुरा जो गाउँबाट ल सहरमा ल गरौँ भने रोजगारीको व्यवस्था पनि भइसक्यो, सानोतिनो जे जस्तो मिले पनि। अबको विकास भनेको हाम्रो गाउँ केन्द्रित हुनु पर्यो, जहाँ कि गाउँमा बिजुली छैन, रोड छैन, हरेक कुराको समस्या छ, स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ, हरेक कुराको गाउँमा चाहिँ समस्या छ के। जस्तै कुनै पनि ठाउँमा यस्तो यस्तो गाउँहरू पनि छ नेपालमा। मैले त म 75 जिल्लाहरूमा घुमेँ के, जस 75 दुई तिनवटा बढेको, जो 77 जिल्लामै म लगभग केन्द्रित भएर घुमेँ।
धेरै जिल्ला घुमिसक्नुभयो तपाईँ। हजुर
नेपालमा यस्ता यस्ता जिल्लाहरू पनि छन् कि तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न कि जहाँ नुनै ल्याउन पनि 3 दिन हिँड्नुपर्छ कि, त्यो ठाउँमा विकास हालौँ न।
हजुर हजुर।
अब जब
त्यसो भए तपाईँले सरलाई छोडेर तपाईँले देश परिवर्तन गर्ने जिम्मा पाउनु भने सर गाउँलाई गर्नुहुन्छ, सरलाई गर्नुहुँदैन।
गाउँ केन्द्रित, सहरलाई नगर्ने होइन, सहर त अलरेडी भइसकेको छ नेपालमा रेभिन्यू। जस गाउँको मान्छेले आएर सहरमा विकास गरेछ नि त, जो सहरको व्यक्तिहरू गएर त गाउँमा के खर्च त गरे छैन नि त।
हजुर हजुर
गाउँको मान्छे आएर नेपाल सहरमा पढेछ, गाउँको मान्छेले सहरबाट सामान लगेछ, त्यो सहर त त्यसरी विकास भयो नि त। तर अब चाहिँ मैले त भनेको जब नेपाल चाहिँ बराबर तरिकाले लिनको लागि गाउँको जग्गा र सहरको जग्गाको चाहिँ इक्वल हुनुपर्छ क्या, रेट चाहिँ एउटै हुनुपर्छ क्या। सहरको व्यक्तिले पनि गाउँमा गएर जग्गा किनोस् न, गाउँको व्यक्तिलाई चाहिँ सहर आउने मन नलागोस् के, तब नेपाल विकास हुन्छ के।
हजुर,
अब नेपाललाई चाहिँ विकास अब धेरै कुरा चाहिएको छैन के, 100 आउने सामान चाहिँ नेपालीले 50मा किन्न पाओस् के, 10,000 स्यालेरी छ भने उसको 20,000 स्यालेरी पाओस् के। त हरेक कुरादेखि बढ्नु पर्यो, जस उसले गर्दै आय स्रोत चाहिँ बढ्नु पर्यो, जो खरिद गर्ने चिज चाहिँ घट्नु पर्यो क्या, तब नेपाल विकास हुन्छ क्या।
स्यालेरी बढ्नु पर्यो, आय स्रोत बढ्नु पर्यो,
आय स्रोत बढ्नु पर्यो कि 500 उसले चाहिँ दिनभरि मेहनत गरेर 500 कमाउँछ भने उसले चाहिँ 1000 कमाउने वातावरण मिलाउनु पर्यो क्या।
त्यो त्यस्तो वातावरण बन्छ नेपालमा?
त्यो बन्छ, त्यो बन्न सकिन्छ। नेपालको चाहिँ हरेक कुरा चाहिँ नेपालमा चाहिँ सदुपयोग गर्नुपर्छ। जस नेपालमा छ नि, सुन खानी छ, तामा खानी छ, हिरा खानी छ, पेट्रोल पम्प छ, पानी छ, जल छ, जमिन छ, जङ्गल छ, यस्तो कुराहरू चाहिँ नेपालले सदुपयोग गर्नुपर्छ कि। तपाईँ अहिले मात्रै एनालाइसिस गर्नुहोस् कि नेपालमा कति फ्याक्ट्रीहरू छ कि, यस्तो यस्तो चिजहरू छ नि नेपालमा, तर त्यो अहिले नेपालले एउटा कुरा पनि निकाल्न सकेको छैन क्या।
हजुर
यस्तो यस्तो ढुङ्गाहरू छ नि नेपालमा, त्यो कि विदेशबाट आइरहेछ कि त्यो ढुङ्गाहरू।
हजुर।
सुन खानीहरू नेपालमा छ भनेपछि पत्याउँछ कोहीले? तामा खानीहरू, फलाम खानीहरू, पेट्रोलहरू, हरेक कुरा नेपाललाई 100-200 फलाम खानीहरू हरेक कुरा छ। तर यो सरकारले चाहिँ त्यो काम गर्यो भने नेपाललाई कोहीदेखि ऋण ल्याउनु पनि पर्दैन, नेपाललाई रेमिटान्स चाहिँ त्यहाँदेखि पुग्छ क्या।
अब यो कुराको बिचैमा मैले एउटा कुरा जोडेँ, तपाईँको नजरमा दुर्गा प्रसाई कस्तो लाग्छ?
होइन, दुर्गा प्रसाई भनेको गरिब दुखीको कुराहरू उठाउने, गरिब दुखीको विषयमा बोल्ने मान्छे हुन्। होइन, बेला बेला उहाँको अभिव्यक्तिहरू पनि कसैले
होइन, उहाँ त फेरि जेल गएको गइ गर्नुहुन्छ, किन चाहिँ जुन सरकार हुँदा पनि
होइन, जेल जाने भनेको कस्तो छ भने चाहिँ मैले उहाँलाई पनि सल्लाह दिन चाहन्छु, तपाईँको पनि बोली सुधार्नुहोस्। केही केही कुराहरू चाहिँ अलिकति संविधान बाहिरबाट पनि तपाईँले बोल्नुहुन्छ, त्यो कुरा पनि सुझाउनुहुन्छ। तर साँच्चै पछिल्लो चरणमा गरिब दुखीको मुद्दा कोहीले उठाएको छ भनेपछि, साँच्चै गरिबको मुद्दा कोहीले उठाएको छ भनेपछि ऊ चाहिँ दुर्गा प्रसाई हो है। मैले धेरै यो कुरा चाहिँ मैले हेक्कासहित भन्न चाहन्छु कि दुर्गा प्रसाईले यत्तिको काम चाहिँ गर्नु भएको छ है, अरू नेपालीले नगर्दाखेरि उहाँसँग मिलेर मैले पनि सहकार्य गरेँ, धेरै ठाउँमा सहकार्य गरियो, तर साँच्चै देशभक्ति मान्छे हुन् है दुर्गा प्रसाई भनेको।
दुर्गा प्रसाईले उठाइरहेको छ, उहाँसित सहकार्य गर्नु देशको लागि बोल्नुहुन्छ,
देशको लागि बोल्ने मान्छे हुन्, देशको लागि गर्ने मान्छे हुन्, गरिब दुखीको लागि चाहिँ काम गर्ने मान्छे हुन्।
गरिब र दुःखीको लागि।
तर उहाँलाई पनि मेरो सुझाव हो, केही केही कुराहरू अभिव्यक्तिहरू तपाईँको पनि अलिकति गाह्रो सिचुएसनमा छ, त्यो कुरा चाहिँ तपाईँले सुधार गर्नुपर्नेछ।
होइन, यस्तो छ फेरि नेपालमा बोल्नेलाई पनि यसले धेर बोलो भन्छन् होइन, नबोल्नेलाई पनि बोलेन भन्छन्। जस्तै अब धेर बोल्छ, धेर बोलो भन्छ दुर्गा प्रसाईलाई होइन, बालेन शाहलाई बोल्दै बोल्दैन भन्छन्। यो चाहिँ किन यस्तो छ?
तर यस्तो छ, यो चाहिँ के हुँदो रहेछ भने मैले पनि यस्तो कुराहरू एनालाइसिस गरेँ, धेरै बोलेर कम काम गर्नु र कति नबोलेर धेरै काम गर्नु भए पनि अहिले जनताले चाहिँ अलिकति रिजल्ट मागिरहेछन्, हो कि नै? अब जस्तै दुर्गा प्रसाईकै कुरा आउँदाखेरि बढी बोले, उनले त गरिब दुखीको मुद्दाहरू मात्र पो उठायो नि त, उनी त अहिले कुनै सरकारी ठुलो पदमा त छैनन् नि त, देशै परिवर्तन गर्ने तरिकाले लागेको छैन। अब अहिले कोही बोले छैन भनेर एक तरिकाले रोइलो पनि चलाइरहेछन्। हामीले के भनेको हो भनेपछि नेपाली जनताले भोट हालेर पठाएका छन्,
हजुर, अत्याधिक बहुमतले विजय।
जो चाहिँ ती अत्याधिक बहुमतले त्यहाँ चाहिँ एमालेको भोट पनि छ, काङ्ग्रेसको भोट पनि छ, राजसभाको भोट पनि छ, राप्रपाको भोट पनि छ, जस फरक पार्टीको भोटहरू पनि त्यहाँ आएर चाहिँ सरकारले बालेन शाह, जस बालेन शाह लगायत उहाँको टिम सबैले जित्नु भएको छ।
हजुर, सबैको बालेन शाहले ल
अब चाहिँ पहिलाको नेताहरूले बढी बोले के, बढी बोले काम कम गरे।
अब पहिले
तर यस्तो हो, अहिले बोलेनन् भन्दैमा चुपचाप लागेर यदि नेपाललाई धक्का दिने काम भयो, यदि नेपालमाथि गद्दारी भयो भनेपछि हामी जस्ता युवाले छोड्नेवाला छैनौँ, हो कि नै?
हजुर
हामी त देशभक्ति मान्छे हो, हामीले त अभियसली बोल्छौँ, हो कि नै?
हजुर हजुर,
बोल्दैनन् भन्दैमा हामी पनि चुप लागेर चाहिँ बस्दैनौँ। तर हामीले अहिले चाहिँ केही समय रोकौँ न त, केही समय विचार गरौँ न त, साँच्चै देश परिवर्तनै हुन लाग्यो हो त? यदि देश नबोलेरै परिवर्तन हुन्छ भने त किन बोल्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो है।
युवाहरू त्यही भएर चुपचाप हुनुहुन्छ।
युवाहरू अहिले चाहिँ साइलेन्ट मोडमा त्यसरी बसिरहेछन्। त्यो कुरा चाहिँ अब बिस्तारै हेर्दै जाऊँ, कहाँसम्म के के हुन्छ भन्ने कुरा चाहिँ बिस्तारै अब समय परिस्थितिले देखाउला।
अनि तर कति युवाहरू त फेरि माइती घरकोमा आन्दोलनमा पनि हुनुहुन्छ, अनसन बसिराख्नु भएको छ।
यो सरकारलाई म भन्न चाहन्छु, साँच्चीकै तिमी चाहिँ निर्दायक छौ, साँच्चै गरिब दुखी जनताको बारेमा बोल्छौ भने एकचोटि माइतीघरमा गएर ती पीडामा बल्झिरहेका नेपाली जनतालाई पनि एकचोटि हेरिदिनु होला। तपाईँहरूसम्म मैले धेरै पहिला स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, हरेक कुरा मन्त्रालयमा गएर पनि पेस गरेको छु। यस्तो कुराहरू एकचोटि तपाईँहरू माइतीघरमा गएर हेरिदिनु होला प्लिज। धेरै गरिब दुखी साँच्चीकै साँच्चीकै पीडितहरू बसेका छन्। कोही युवाहरू होला, कोहीले हरेक कुरालाई दुई चार पैसा दिएर जाऊ माइतीघरमा उफ्रियो भनेर पठाएको होला। त्योभन्दा पनि साँच्चै साँच्चीकै निर्दायक व्यक्तिहरू माइतीघरमा बसेका छन्, ती पीडितहरू बसेका छन्। ती पीडितहरूलाई तपाईँहरूले साथ सहयोग गर्नुहोला। साँच्चीकै पीडितहरू छन्, उहाँलाई चाहिँ सरकारले हेर्नुपर्छ भन्न चाहन्छु। त्यहाँ चाहिँ साँच्चीकै पुराना नेताहरूको पनि काण्ड बाहिर आएर जस पार्टीको झन्डासहित माइतीघरमा अनसन बसेका छन्, त्यस्ता व्यक्तिलाई चाहिँ यो सरकारले हेर्नुपर्छ र हेर्छ भन्ने हामी आशावादी छौँ।
अनि अहिलेका अब युवा छन् होइन, धेरै युवाहरू पनि विदेशी राखेका छन्। धेरै युवाहरूले नेपालमै केही रोजगार पाइन्छ कि भनेर नेपालमै आफ्नो प्रमाणपत्र, पढाइको सर्टिफिकेट बोकेर दौडिराख्दाखेरि होइन, कतिले पढेकाले काम पाएका छैनन्, तर नपढेकाले काम पाएका थिए पहिले। तर अहिले त धेरै पढेका व्यक्तिहरू पनि धेरै पढेका मान्छेलाई मात्रै सरकारी स्थानमा राख्ने भनेर भएको छ होइन। तर अब अहिलेका युवाहरूले कस्तो चाहिँ के चाहिँ गुमाइराखेका छन् त?
होइन, अहिलेको युवाहरूमा चाहिँ अलिकति युवाहरूमा पनि समस्या चाहिँ के देखियो भनेपछि युवाहरूको मेन समस्या भनेको आफ्नो कामभन्दा बढी फोकस भन्ने नराम्रो चिजमा के, केही चिज पनि आफ्नो काम त बाँकी छ, नराम्रो चिजमा के।
हजुर,
नेपालको युवाहरू बढी चाहिँ अलिकति यो केटीप्रति पनि एट्याक भएर बिग्रिरहेको छ है। बढी के 16-17 भएको छैन लभ परिरहेछ के, छक्क परिरहेको कि म 15-16।
त्यो त प्रदीपजी, त्यो त अब यस्तो छ नि त, केटीले मन नपरे केटाले पक्कै पनि मन पर्दैन।
होइन, यस्तो छ फेरि केटीहरूभन्दा पनि केटाहरूमा चाहिँ अलिकति त्यो कुरा चाहिँ बढी छ कि 15-16 वर्षको भएको छैन लभ परेको छ, च्याटिङ गरेछ, हरेक कुरा फ्लर्टिङ गरिरहेछ।
त्यो त दुईजनाकै गल्ती होला नि त, त्यो केटाको मात्रैको होइन होला नि त प्रदीपजी।
हो, युवा युवती चाहिँ यो कुरामा चाहिँ त्यो गर्नुपर्छ है, सुधार गर्नुपर्छ है।
हजुर, धेरै अहिले युवतीहरू पनि धेरै हामीले देखिराखेका छौँ।
17, 18, 19, 20 वर्ष भनेको यो उमेर भनेको पढ्ने उमेर हो, राम्रो संस्कार सिक्ने उमेर हो, राम्रो कुराहरू सिक्ने उमेर हो।
हजुर
जहाँ चाहिँ मोबाइल दिएर जस नेपाली बाउआमाको पनि अलिकति यसमा चाहिँ गल्ती छ है। बच्चा बच्ची जन्मिने सायदमा खाना खाएन भनेर गेम लगाइदिएछन्, कमेडी भिडियोहरू लगाएछन्, त्यसमा चाहिँ खाना खाइरहेछन्, त्यो कुरा चाहिँ बिग्री भएको छ। 16, 17, 18, 19, 20 वर्षको उमेरमा चाहिँ यो लभ गर्ने उमेर होइन, यो कुनै चटक गर्ने उमेर होइन। यो विषयमा चाहिँ यतिखेरको उमेर भनेको संस्कार सिक्ने, राम्रो संस्कृति सिक्ने, राम्रो कुराहरू सिक्ने, पोजिटिभ कुराहरू सिक्ने, पोजिटिभ भाइब्सहरू निकाल्ने, हरेक कुरा सिक्ने उमेर हो। यो उमेरमा चाहिँ कोहीलाई पनि मोबाइल दिएर त्यो चाहिँ युवा युवती चाहिँ फ्लर्टिङ गरेर अँगालोमा आएर जाने चाहिँ छुट छैन। नेपाल सरकारले यो विषयमा पनि अलिकति राम्रै कानुन ल्याउनुपर्छ है। नेपाली युवा युवतीहरू धेरै बिग्रिरहेछन् र यो कुरा भइसकेपछि 20 वर्षपछि चाहिँ ती युवाहरू विदेशी रहेछन् क्या।
हजुर,
किन विदेशी रहेछन् भनेपछि 17-18 वर्षमा चाहिँ लभ पर्छ, ब्रेकअप हुन्छ, ब्रेकअप भयो भने फ्रस्ट्रेसनमा जान्छ, कहाँ जाने, आत्महत्या गर्छन्।
कतिले त आत्महत्या पनि गरिरहेको।
हो, धेरै नेपालमा बढिरहेको त अहिले मेन कुरो त आत्महत्या कि लभ स्टोरी। मैले के भन्न चाहन्छु भनेपछि एउटा जाबो तिम्रो बुबा छन्, मम्मी छन्, दिदी दाई भाइहरू छन्, किन एउटालाई हिजो भेटिएको प्रेमिकाको लागि चाहिँ ज्यान दिनुपर्ने हो त? साँच्चै नेपाली जनतालाई कस्तो संस्कार सिकिरहेछन् कि नेपाली युवाले? तपाईँ भन्नुहोस् न, यो धरतीमा भगवान् भनेको को छ त के? आमा बुबा होइनन्?
हजुर
आमाले कति सङ्घर्ष गरे, 9-9 महिना पेटमा राखे,
हजुर।
कोदोको रोटी खाएर, गाउँमा दुःख गरेर, हरेक ठाउँमा सङ्घर्ष गरेर मेरो बच्चाले भोलिको दिनमा मेरो लागि केही राम्रो काम गर्ला, आफ्नो लागि केही राम्रो काम गर्ला भनेर त यति सङ्घर्ष गर्नुभयो। तर एउटा प्रेमिका जाबोको लागि चाहिँ ज्यान दिनुपर्ने अवस्था आयो। यो काम चाहिँ बरु राम्रो काम गर्नुहोस्, ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, योग गर्नुहोस्, त्यो कामलाई चाहिँ बरु फ्रस्ट्रेसनबाट हटाएर चाहिँ पोजिटिभ कुराहरू सोच्नुहोस्। यो आत्महत्या भन्ने कुरा, यस्तो कुराहरू चाहिँ तपाईँहरूले नगरिदिनु होला भन्न चाहन्छु है म।
प्रदीपजी, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
अब हजुर जस्तो युवालाई चाहिँ के भन्न चाहनुहुन्छ अरू युवाहरूलाई?
मैले चाहिँ म जस्तो युवाहरूको लागि भन्न चाहन्छु, नेपालमा पनि धेरै सम्भावनाहरू छ। हामी चाहिँ त्यही जापानमा गएर प्याज काट्नुहुने, टमाटर गोड्नुहुने, हरेक कुरा कृषिमा हरेक कुरा गर्नुहुने, हाम्रो गाउँको जग्गाहरू बाँचेको छ, त्यसलाई कसरी हुन्छ अलिकति टेक्नोलोजी जमानामा चाहिँ हामीले टेक्नोलोजी जमानामा चाहिँ कृषि गरौँ, हरेक कुरा उत्पादन गरौँ, रिसर्च गरौँ, कुन ठाउँमा के फल्छ, कुन ठाउँमा के फल्छ, कुन ठाउँमा के योग्य छ, कुन ठाउँमा के के छ भन्ने कुरा चाहिँ हामीले रिसर्च गरौँ। नेपालमा पनि धेरै सम्भावना छ। हामीले पनि अहिले नेपालमै चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ गोठालो एप बनाएका छौँ। तपाईँहरूले यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यही भएर नेपालमा पनि धेरै ठाउँमा सम्भावनाहरू छ। त्यो ठाउँमा चाहिँ सदुपयोग गऱ्यौँ भने हामीले विदेशभन्दा चाहिँ नेपालमा धेरै योग्य जमिनहरू छ, नेपालमा धेरै उत्पादन गरेर नेपालले रोजगारी सिर्जना गर्न सकिन्छ।
प्रदीपजी, हामीले सुनेका थियौँ तपाईँहरूले आफ्नै धुप पनि वितरण गर्दै हुन्छ, बिक्री गर्दै,
हो, हामीले चाहिँ धुपहरू पनि बनाएका छौँ। यदि तपाईँहरूलाई धुप चाहिन्छ भने महारुद्र परिवारमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। नेपालमै बनेको हामीले आफै बनाएको छौँ।
तपाईँहरूले आफै बनाउनु भएको
स्वदेशमै बनाएको धुपलाई चाहिँ प्रयोग गरौँ, एकदम स्वास्थ्यको लागि पनि फाइदा। हरेक केमिकलहरू बाहिरी धुप जो अहिले युज भइरहेछ त्यसमा चाहिँ कसरी बनाइरहेछ, के बनाइरहेछ भन्ने कुरा चाहिँ मान्छेलाई थाहा छैन कि।
केमिकलहरू केही छैन?
त्यही भएर चाहिँ स्वदेशको उत्पादनलाई प्रयोग जब हामी गर्छौँ, देशको खाउँ देशको लगाउँ देशमै रमाउँ जो हाम्रो त्यो छ नि, जब स्वदेश तब बन्छ जब स्वदेशकै सामान युज हुन्छ। त्यही भएर सबैले स्वदेशी सामान मेड इन नेपाल प्रयोग गरौँ, त्यो मात्रै देश विकासको तर्फमा जान्छ।
हस्, धेरै धेरै धन्यवाद छ प्रदीपजी हजुरलाई, हजुरले समय दिनुभयो, एकदम व्यस्त समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हस् ल।